है मैले।
ल ल, thank you.
लु welcome दाइ, दाइ भाउजू लन्डन आइपुग्नु भएकोमा एकदमै स्वागत छ, अराइभल हुनुभयो। लु thank you very much तपाईँहरूलाई है। लु thank you.
मेरो त मामा त
साथीहरू मामा भेडाकोटको साथीहरू।
भेडाकोटमा बसेर भेडाकोटको
हाम्रो दाइ लन्डनमा सोल्टिनी घुमाउन आउनु भएको, सोल्टिनी घुमाउन आउनु भएको नि त दाइ।
हजुर।
लन्डन घुम्न आएको कहाँ ट्रेनभित्र बसेको?
दिन होला फेरि मिडियामा गएर त्यहाँ फेरि होइन
अब लन्डन घुम्नु आएको, लन्डन घुमेर आइसकेँ म सबै। अब
घुमाएर ल्याइसकेँ होइन,
अब यो मान्छेले झुटो बोल्दैछ, लन्डन घुम्न आएको भन्छ बसिरहेको छ, घुम्न भन्छ।
घुमाइसकेँ, सोल्टिनीलाई घुमाएर लिएर आइसकेँ यहाँ है सबै। अब के
प्रुफ चाहियो भने होइन नि मोबाइलमा होइन।
प्रुफ चाहियो भने म दिन्छु।
होइन झुटो भयो, घुम्न आएको भन्छ बसिरहेको छ, घुमेको छैन।
अघि बिहानै उहाँ पुगेर आइपुगिसक्यो लन्डन घुमेर।
त्यही त अब रेकर्ड गर्नु पर्यो, यतापट्टि बार्बिक्यू पनि रेकर्ड गर्नु पर्यो। यो बस
होइन क्यामेरामा त तेर्सेछ, बोल्दा नि बोल्दैन, के गर्दैछ युट्युबरले?
होइन, अब यहाँ युट्युबर बोल्यो भने राम्रो सुनिँदैन, अब अरू बोलेको चाहिँ
अरू बोलेको त्यहाँ होइन, युट्युबरले भनेको नेपालमा के अरे प्रधानमन्त्रीको भ्याकेन्सी छ अरे, लौ साथी जाऊ है, को को राजनीति गर्ने, हामीलाई त आउँदैन। सबैको पार्टी हुन्छ भने मेरो त पार्टी छैन, कुन पार्टी हो मेरो? मेरो चाहिँ खाने पार्टी होला, होइन मेरो खाने पार्टी।
बालन पार्टी, बालन पार्टी।
सबैको पार्टी हुन्छ भने आफ्नो त यस्तो पार्टी मात्रै हो।
अब केही न केही त गर्नु पऱ्यो नि भाइ, त्यतिकै बसेर त भएन।
कसैले मलाई सोधेर कुन पार्टीलाई भोट हाल्छ नि, म यो पार्टीलाई हाल्छु भोट।
कहिले यस्तो कुरा बोलिराख्दाखेरि बाजे पछि यसो हेर्दाखेरि मजा आउँदो रहेछ क्या, सबै त लाग्छ है म।
कहिले?
ए कस्तो दामी यार। ओहो लु शत्रुलाई उता उस गर्नको लागि बाबु चाहिँ पर,
हो हेरी हेर यसो हेर,
बाबु कस्तो दामी हेर्नु न।
यो पछि सेतै हुन्छ।
ओहो सेतै हुन्छ यो पछि।
हेर घाममा।
ए भर्खरकै पो रहेछ यो त, साह्रै धेरै भएकै रहेनछ नि।
हो ल, साह्रो राम्रो भयो यार।
ओहो लु आज चाहिँ कोही सक्दैन।
होइन म त यसो।
ओहो लु ल ल लु आज यो हाम्रो ग्रुपलाई के पानी परे पनि मजा भइरहेको छ होला नि होइन?
ओहो ल, यसले लिएर आएँ यहाँ। साह्रो राम्रो छ, राम्रो छ।
लु ओके
उयो पनि निकाल्नु। अरे यो के अरे भन्नु
thank you. लु एकदम दामी दामी आयो। ल ल ल ल अब यता बाजे उतै जाने, लु जाउँ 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 उता ब्याङ्कपट्टि।
यो बाटोको बेड पनि खिच्ने हो।
ल ल।
यस्तै नै हुन्छ भनेर क्या।
हजुर। अनि त्यहाँ खोटाङ गुरुङ समाजको के अरे अब आइदिनु सरकार थियो त्यहाँ। अब के अरे फेसबुकमा नि।
सबै लगाइदिइसकेको छ।
इन्डियामा कुर्ता सुरुवाल 100मा पाउने कुरो नेपालमा लगेर 800 पाउँदैन।
तपाईँ सबै जानु।
नेपालमा इन्डियामा त 150तिर पाउँछ।
त्योसँग म्यासेज गरेको
इन्डियामा।
हामी त यहाँ कान्छाको घरमा कान्छा घरमा आयो। यहाँ पो पार्टी गर्दै राजधानी म उहाँ पछि हिजो एरियाको
घरमै राख्छ अनि अनलाइन बेच्ने उनीहरू त खालि। त्यो भुइँतलामा ड्याम्मै छ।
गरेर अहिले त्यहाँ बिचमा पर्नुभयो।
युनिभर्सिटी कस्तो राम्रो छ है, मान्छेले गर्दाखेरि जे पनि हुने रहेछ त। ल
कति राम्रो है ड्याम है, फेरि उज्यालो छ।
के गर्ने तल
ऊ कस्तो राम्रो पात एउटै भयो क्या हौ त्यो पात त।
होइन, अनि खिच्दाखेरि यता मिलाएर खिचौँ भनेर कि।
बसेको खिचेर होइन, यता सबै खिचेर कस्तो राम्रो हौ।
रमाइलो छ है।
पात के राम्रो एउटै पात हो नि। हाम्रो त नखिच्नु हौ, यता भिडियो चाहिँ खिच्नु कस्तो राम्रो हौ।
त्यही त त्यो सबै
राम्रो
ल होमनाथ दाई पनि भिडियो खिच्दै हुनुहुन्छ।
भिडियो खिच्छ कि
यहाँ माथि
ठुलोरामले पहिला 20 वर्ष अगाडि यहाँ पढेर दाई भाउजू यहीँ बस्नु भएको। आज चाहिँ एकदम ग्रेट मेमोरी दाई भाउजूको लागि।
राम्रो छ यार, पुरा राम्रो रहेछ।
हजुर जे होस्
म पनि बस्यो एकछिन यहाँ।
दाई, अब त्यो यहाँ कोठामा बस्दाखेरि बोरिङ लाग्दा यता यो वरिपरि त घुम्नु भएको नि।
यतातिर घुम्थ्यौँ हामी, ऊ परतिर सोपिङ पनि जान्थ्यौँ त्यहाँ ऊ बाहिर।
हामी त सोपिङ गर्नु पो जान्थ्यौँ दुईजना, खै कता हो खै जान्थ्यो गयो कता यताभित्र
हजुर
हामी 2 हप्ता त यहीँ बस्यौँ भित्रै।
हिँड्दै आउँथ्यो हौ खै कता कता त्यो।
है, त्यही त 2 हप्ता त्यो भित्र युनिभर्सिटीतिरै बस्नुभयो नि त होइन, भित्र क्याम्प।
त्यो क्याम्पस त्यति बेला छुट्टी थियो,
ए छोरालाई बिचरा पर उसले रोटी माग्यो
हो
स्कुल पनि
त्यत्तिकै त्यो हिटरै रोटी नै
हजुर हजुर,
युनिभर्सिटी पनि छुट्टी थियो।
पोल्दा बिचरा
त्यसले गर्दा हजुर
यहाँबाट हामी चाहिँ नि प्लम स्टेट गयौँ।
र मैले के
हजुर
प्लम स्टेट विपिनसँग बस्यौँ त्यहाँ 2 हप्ता।
हजुर
अलिकति धोती नि बस्छ हौ, इन्डियन नि बस्छ।
त्यहाँबाट फेरि एउटा इन्डियनकोमा बस्यौँ
हजुर
3 हप्ता जस्तै बसेर यहाँ फान्ड्रो आयौँ।
हजुर
फान्ड्रोमा होइन ब्र्याकनेल पो आयौँ।
बेग्लो मामाकोमा भला हौ,
ब्र्याकनेलमा आयौँ, 1 हप्ता बस्यौँ।
2 हप्ता बस्यो मामाकोमा।
ब्र्याकनेलमा आएर चाहिँ 2 हप्ता बसेर चाहिँ हामी फेरि फान्ड्रोमा गयौँ। फान्ड्रोमा 2 हप्ता,
धाराले फेरि आऊ कि आऊ भनेर मामाले पुऱ्याइदिइराख्नु भयो
हजुर
4 हप्ता बस्यौँ होला त्यहाँ फान्ड्रोमा।
बिचरा।
अँ
त्यसपछि मेडिस्टोन गयौँ।
हजुर
मेडिस्टोनमा 1 महिना बस्यौँ।
1.5 महिना बस्यो होला हौ,
हजुर
1-1.5 महिना बसेर चाहिँ ग्रेजुएसन सकेर हामी घर गयौँ नेपाल।
6 महिना त पुरै झन्डै 7 महिना जस्तै बस्यो।
ज्यू ज्यू। त्यति बेला झन्डै 6 महिना प्लसै बसेर जानुभएछ नि,
ठाउँ ठाउँमै बस्यौँ कि
7 महिना बस्यौँ हामी, 7 महिना जस्तो बस्यौँ।
7 महिना। र 20 वर्षपछिको के अरे लामो ग्यापको मेमोरी है दाइ।
यो एकदम राम्रो थियो यहाँ, पहिला यस्तै थियो, अहिले राम्रै रहेछ,
हजुर
हेर्नु यस्तै राम्रै है, फेरि घाम लाएर कस्तो
यस्तै रहेछ जस्तो छ त्यस्तै।
केही बनाएको पनि छैन, केही भतेर नि गएको छैन होइन।
त्यही त ऊ हरियो कस्तो राम्रो घाम लाग्छ है, राम्रो देख्ने कि
त्यही त। जस आज फेरि अलिक बिना प्लानिङ नै यता अचानक यतातिर आइयो।
हामी यता पस्यौँ, आउँदा आउँदै बाटोमा
सरप्राइजै भयो है।
अनि होइन, अघि उनीहरूलाई पनि यसो भन्थ्यो नि त, बडा छुट्टी थियो
युनिभर्सिटी हेरेर जाउँ न त्यो ठुलोरामको पढेको भनेको
दाजु नै आउनुहुन्थ्यो
हजुर
ग्लासको नि जाने विचार गरेको छु, खै कहाँ पर्छ त्यो ग्लासको चाहिँ।
होइन। मेनचेस्टर जाँदा त्यहाँ खै कता
मेनचेस्टर भने 3-4 घन्टा टाढो छ, स्कटल्यान्डमै हो।
क्लासको चाहिँ निकै हजुर माथि नै पर्छ दाइ, स्कटल्यान्ड नै हो त्यो।
ए
हजुर निकै माथि नै छ। समय त अलिक थोरै भएको छ तपाईँहरूको, तर पनि भरिसके मिलाएर त्यहाँसम्म पुगेर आउने प्रयास गरौँ न।
त्यही त छोराले पढेको त्यहाँ एकदम राम्रो अरे, अरे।
ग्लासकोसम्म पुगेर आउनु पर्छ कि भन्ने कुरा हो, 10 कुरा हो।
हजुर ज्यू गर्दा लु ठ्याक्क हामी यहाँ पनि आइपुगेको, घाम पनि लाग्यो, रमाइलो भयो,
सेर सारा सोधी उसले छुट्टी हुन्छ नि
चट्ट रमाइलो घाम लाग्यो।
रमाइलो भयो।
हेर्नु कस्तो राम्रो लाग्यो घाम उज्यालो के।
अब एकपटक यो घाम तापौँ अनि वरिपरि यसो एक चक्कर लाएर निस्क्यौँ।
यही टेबलमा बसेको एउटा टेबलमा घाम सुत्नु नै घाम ताप्दा
हजुर अब
ल जाउँ।
एन्ट्रेन्स पनि हो, रमाइलो, धेरै 20 वर्षपछिको मेमोरी।
आउँथ्यो होला
हो
ए राम्रो 20 वर्ष भनेपछि मान्छे है कति
हजुर लु
20 वर्षभन्दा त अलिक धेरै हुने
2005मा आएको नि।
अनि
18 19 जे होस् 20 वर्ष।
आज हामी यहाँ शेरबहादुर भाइको घरमा आइपुगेको छ म्यान्चेस्टरमा। सानो भिडियो बनाउनु पर्यो। ठाउँ त नयाँ लोकेसन, एकदम ब्रान्ड न्यू एरिया। स्कुल जाने हो? अझ झोला लानुपर्छ। अब ऊ भाइको छोरी अब स्कुल जानु लागेछ।
खै ए दाजु, ए दाइ हजुर,
आज भाइ चाहिँ सर्भिस गर्दै हुनुहुन्छ है हामीलाई। आज हामी शेरबहादुर
thank you दाजु। लु बाहिर त के हजुर, के हजुर हो?
भाइकोमा
उता ऊ भन्जीलाई
ए
ए
उता भन्जीलाई
हाम्रो चिफ गेस्ट चाहिँ हाम्रो भाउजू।
बटर
छोरी स्कुल जाने है तिमी?
फोटो चाहिँ नखिच्नु होला यहाँ
होइन
चिफ गेस्टको ए पक्का तयारी गर्दैछ भाइ, बुहारी नानी स्कुल जान तयारी।
होइन,
ए हामी त आज कस्तो, आज घर पनि एकदम एक्सलेन्ट लाग्यो घर पनि। लु
बोसो झिको चाहिँ यत्रो
अब दाइ म्यान्चेस्टर आइपुग्यो।
ल म्यान्चेस्टर आइपुग्यो एकदम। यहाँ चाहिँ पानी परेर बिचबिचमा, अहिले नि पानी अलिअलि परिरहेको छ, शीतल छ, रमाइलो छ ठाउँ।
हजुर
ठाउँ चाहिँ एकदम ठाउँमै बसेको रहेछ हाम्रो शेरबहादुर घले। अब राजा त पर्यो, घले राजा त पर्यो नि, दरबार जस्तै रहेछ घर पनि, राम्रो पो रहेछ त।
राजाकै घर,
ल हामी चाहिँ आज बेलुका आइपुगेर चाहिँ खानासाना खाएर सुत्यौँ।
राजाकै गाउँमा अनि
अहिले फेरि ब्रेकफास्ट हेरौँ न यहाँ
त्यही त, ब्रेकफास्ट तयार गर्दै हुनुहुन्छ होइन?
सुरु हुँदैछ।
ससुराली गाउँमा आएर खाइयो बसियो। अब
ओहो लु
के अरे
ए
भाइको ब्याक गार्डन
होइन, यो के गरौँ हामी यसलाई यहीँ राख्नु?
होइन, लिँदै गर्नु भाइ। ल
उता भिडियो बनाएको
पक्का भाइ ठिकै हुनुहुन्छ होला है? के लु
एकदम दाजु नमस्कार। यहाँहरू आइदिनु भयो, एकदम एकदम खुसी लाग्यो। खुसी खुसीमा छैन आज है। अब ए ए घन्चो मन्चो कस्तो भयो है, यहाँहरू आउनुभयो एकदमै। विशेष गरेर चाहिँ होमनाथ दाई दिदी नेपालबाट आउनुभयो, अब भिनाजुहरू दाई भान्जी दिदीहरू आउनुभयो होइन। यो खुसीको क्षण चाहिँ कसरी पो सेयर गरौँ होला जस्तो लागिरहेको छ मलाई चाहिँ नि। यो खुसीको क्षण यसलाई चाहिँ म अलिकति पछि अलि पछि यसलाई चाहिँ अब आफ्नै तरिकाले चाहिँ अब सामाजिक सञ्जालमा चाहिँ प्रस्तुत गर्छु।
हजुर
एकदम खुसी लाग्यो दाइ हजुर, most welcome हजुरहरू सबैलाई चाहिँ खुसी लाग्यो दाजु।
thank you भाइ। हजुर एकदमै हजुर हजुर thank you sir.
हामी अलिक पर गएपछि अर्को रेल चेन्ज गर्नुपर्छ। यसै टिकट त यही हो।
ए हो, यो त यो यसको लागि हो।
हजुर, यो चाहिँ अर्को ठाउँतिर जाने, हामी अर्को ठाउँतिर जाने, उता पर बाटो पुगेपछि पर बाटोबाट चाहिँ अनि अर्को जुन ठाउँ हामी जाने त्यहाँ चाहिँ
त्यो भएकोले गर्दाखेरि
रेभिन्यू जेनेरेट गर्ने काम चाहिँ अलिक कमी कमी नै गरेको चाहिँ केही कुराहरू थाहा पाएको कारणले गर्दाखेरि मैले दाइ हजुरलाई केही भने। अब घुम्नुहोस् यसो।
आज हामी भाइ बोल्दै गर्दा पनि अहिले हामी भर्खर मात्रै पस्दैछौँ, तर एरिया ठुलो छ।
हजुर हजुर
गर्दाखेरि अरू एरिया अझै योभन्दा बेटर एरियाहरू घुम्नेछौँ होइन त।
हजुर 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 दाइ हजुर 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 हवस्, धन्यवाद दाइ हजुर।
हवस्, thank you भाइ, thank you, thank you भाइ। आज हामी स्ट्राटफोर्डको सपिङ कम्प्लेक्समा हिँड्दैछौँ। गर्दाखेरि धेरै रमाइलो छ।
अब हामीले एउटा हाँगाबाट आयो, यता हाँगा, यता हाँगा, उतापट्टिको हाँगा।
त्यही त, ज्यादै ठुलो छ।
हजुर यो चाहिँ नि
तपाईँको अब तपाईँहरू म चाहिँ गफ गर्दै पछ्याउला नि,
यहाँ। हजुर दाइ हजुर
गफ गर्दै जाउँ।
ए यसो छ।
गर्दाखेरि यो त एकपट्टिको के अरे सेक्सन मात्रै भनौँ न, सेक्सन हो यो त।
यो एउटा ब्रान्च भयो, एउटा सेक्सन पऱ्यो। हजुर हजुर। अब हामी उताबाट आयौँ, फेरि यस्तो धेरै नै छ यस्तो।
अब हजुर, ज्यादै ठुलो छ।
हजुर यो ह्याकेट लन्डन चाहिँ यो युकेकै सबैभन्दा राम्रो ज्याकेट बनाउने कम्पनी हो यो।
है,
एकदमै कस्ट छ यसको चाहिँ नि, सामान्य पनि चाहिँ नि यो ह्याकेट लन्डन भनेको चाहिँ युकेको टप ज्याकेट बनाउने कम्पनी, टप ब्रान्डमा पर्छ यो चाहिँ
टप ब्रान्डमा पर्छ यो, टप ब्रान्ड।
युकेको। अब अरू अरू पनि छन् छ होइन, तर युकेको चाहिँ यो ह्याकेट लन्डन चाहिँ विशेष गरी ज्याकेट चाहिँ एकदम राम्रो चाहिँ नि निर्माण गर्ने कम्पनी हो।
हजुर हजुर
दाइहरूले लाइभ जानु लाग्नु
हजुर,
भ्युज कतिको आउँदैछ?
आउँदैछ भाउजू, भ्यू आउँदैछ। अब
अलिक धेरै भ्युज आउनु
भ्यू जाओस्, धेरै भ्यू कलेक्सन गर्नुपर्ने छ।
कत्रो रहेछ यो फुड।
कहाँ यहाँ त सकिसक्यो तपाईँको। यो त एउटा हाँगा मात्रै हो तपाईँको। हजुर अर्को पनि छ फुड कोर्ट, अर्को हाँगामा फुड कोर्ट छ, तर यो यतिको राम्रो छैन। अर्को पनि छ फुड कोर्ट, यही भित्र नै तिनवटा छ यो फुड कोर्ट।
टुरिस्ट गाइड चाहिँ कणै पऱ्यो है आज।
हजुर दाइ, एकदम यस मजै रमाइलो रहेछ नि दाइ।
ओहो रमाइलो ठाउँमा आइपुग्यो यार। यो चाहिँ नि यो स्वर्गमै आएको जस्तो लाग्यो यार।
हो, ठाउँ त यो त दामी ठाउँ।
ए ल
आयो आयो हेलो, आउनु न बिस्तारै, घुँडा दुखेर बिचरा हुँदैन। ल
ए घोडा देख्दो रहेछ भान्जीको, हामीले बोलेको नि आउँछ गाँठे।
ल सँगै झर्ने त।
ल आउनु, ल ल ल यहाँहरूलाई चाहिँ
ल है,
Thank you, thank you भाइ।
ल ल ल। अब यसलाई फेरि रिभाइज गरेर चाहिँ तर टिपिकल तरिकाले बनाएको
हिजोको जस्तो भारीको चिज हुन्छ यार।
सब अलिक के गरेर है।
दाइ कस्तो छ थाई फुड, थाई बफेट
एकदम एकदम स्वादिलो रहेछ यो त, एकदम हामीलाई सुहाउने, नेपालीलाई सुहाउने खालको थाई फुड चाहिँ नि आज यहाँ साह्रो मिठो रहेछ, स्वादिलो।
राम्रो छ होइन? त्यही त, लु मजाले लिनुहोस् है भाइ, ठिकै छ होला है।
ए हुन्छ ए मलाई त ठिक लाग्यो दाइ हजुर। अब हजुरहरूलाई कस्तो लाग्यो भने पनि यसो दिदीले अब तपाईँहरू त अब यो हाम्रो खानाभन्दा छुट्टै अब थाई, सिङ्गापुर, चाइनिज फुडहरू चाहिँ धेरै नै खाइराख्नु भएको होइन, एक्सपर्टिजै हुनुहुन्छ।
हजुर
तपाईँहरूलाई कस्तो लाग्छ भने मलाई चाहिँ ठिकै लाग्छ हौ दाइ।
चाइनिजभन्दा नि चाइनिजभन्दा अलिकति बेटर लाग्यो। सुप पनि एकदम मिठो रहेछ, मिठो रहेछ क्या।
लु thank you है भरे। हजुर, आज हामी ब्ल्याकपुलको यो प्लेजर पार्क एरियामा आइपुगेको छौँ। साह्रै रमाइलो ठाउँ रहेछ। सबै यतातिर हामी घुम्नु सुरु गरिसकेका छौँ। मेरो पनि यो पहिलो पटक हो। गर्दाखेरि हेरौँ सबै कस्तो हुन्छ। दिनले पनि साथ दिएको छ, रमाइलो घाम लागेको छ गर्दाखेरि। लु
अब यो चिया खाजा खाने रहेछ दाइ।
अलि जिउ एक
हजुर खै, हजुर त भिडियो मात्रै खिच्नुभयो
रहेछ, अलि बेलै भएको छैन भन।
होइन, यसो गरौँ, पहिला चाहिँ त्यही गरौँ, अलिअलि थाकेपछि हजुर त्यसो गरौँ।
हो। हुन्छ, अहिले हिँड्दै जाउँ त।
अहिले जिउ अहिले होइन भन्नाले त्यो बाटो, त्यो बाटो हजुर।
ए त्यो बाटो
लु आउनुहोस् पर ऊ गरौँ अहिले एकछिन। ठाउँ त दामी ठाउँ रहेछ हौ ब्ल्याकपुल। बाफ्रे होइन, आज त वेदरले पनि साथ दिएको छ भाइ है।
ए वेदरले तर हामीले गल्ती गऱ्यो नि त, बिच घुम्न आउने अनि सबै ट्राउजर लाएर प्यान्ट लाएर आउने त।
चार्जर त्यो चाहिँ हो फेरि।
आज चाहिँ बिच घुम्न आउने, बिचमा आउने, वेदर पनि राम्रै थियो, सबै चाहिँ नि ट्राउजर लाएर प्यान्ट लाएर आएको
लाएर आउँछ अनि।
अनि चाहिँ नि हाफ कट्टु सट्टु हुन्छ नि, हाफ कट्टु हाफ प्यान्टहरू हुन्छ नि त।
हजुर लु लु आउनुहोस् त एकपल्ट हेरौँ उता। लु है लु
सवारी जस्तो चाहिँ,
सवारीमा
लु आज कोही सक् छैन हेर्नु त, के अरे हामी बग्गीमा चढेर
सवारी जस्तो।
हजुर हजुर, वेदर पनि राम्रो
होइन भतिज? हजुर
लु
छ।
वेदर राम्रो छ।
तैँले भन्नु, के भन्नु के भनेर
लु हजुर बोला न केही के अरे बडा बडा बाजे फुपाजुसँग आएको है
हामी यहाँको सानो सरकार है, यो ठुलो सरकार चाहिँ होइन, सानो सरकार है।
सरकार।
सबैलाई बाई बाई गर्दा।
अविनाशको
अनि के पनि हेरिहाल्नु
ल
एकदम खुसी।
हजुर दाइ हजुर अब कालो पुलबाट ब्ल्याक पुल।
अब
कालो पुल, कालो काठमाडौँ कालो पुलबाट चाहिँ नि यहाँ म्यान्चेस्टर ब्ल्याक पुलसम्म आइयो है।
हजुर
यहाँ चाहिँ आज वेदर पनि साह्रो रमाइलो छ, राम्रो छ।
हजुर
अनि आज बग्गीमा चढेको छौँ, आज यस्तो रमाइलो भइरहेछ कि राजा
कति राजा रानी मात्रै कति चढ्ने होइन
हामी
र रानी हुन्छ नि, हामी पनि राजा रानी नै हो नि त है।
अनि आफ्नो जमानाको
जमानाको
त्यसले गर्दाखेरि बग्गीमा चढ्न पाएको छौँ, हामी खुसी भएको छौँ है।
कोही सक्दैन। हजुर ल एकदम राम्रो छ, रमाइलो छ हेर्नुभयो गर्दाखेरि खुसी लाग्यो आज सबैसँग फेरि।
एकदम रमाइलो छ यो चाहिँ नि।
त्यही त अनुभव भयो, नौलो अनुभव
नौलो अनुभव।
दाइ हजुर खै तपाईँको चस्मा खै त?
ठिकै छ, ल्याएन हजुर हुन्छ
यसले फेरि मजाले देख्दो रहेछ नि यो चस्माले फेरि राम्रो देख्दो रहेछ नि त।
ओ ल्याइने तैँले बडाको लागि
ठिकै छ।
हजुर
हुन्छ ठिकै छ, छोडिदियो बाबु, बाबु छोडिदेऊ, सुरु भयो, नजाऊ आऊ
बन्द भयो।
ल।
Good afternoon, everyone, and welcome to the Blackpool Tower and 4D Cinema Experience. Just a bit of information we need to go over before we can start the show. First things first, the show does contain
आज हामी ब्ल्याक पुल घुम्न आएको। खै यता हेर त, ल के रिगार्डलाई
सबै ब्ल्याक पुल माथिबाट हेर्दैछ उहाँ तल।
ल
डर लाग्यो भने त त्यहाँ के गर्ने है?
त्यही त।
राम्रो छ है है बुहारी, डर लाग्यो? हामी त माथि टपैसम्म पुगेर आयौँ नि त।
पुगेर आयौँ हजुर, हामी पनि
हेर्नु न उता तल।
अब भाइ हाम्रो आज यो फर्स्ट टाइम हो, तपाईँको अनुभव सेयर गर्नुहोस्।
घुमाउनु भयो आकाश।
मेरो पनि फर्स्ट टाइम हो दाइ, एकदम खुसी चाहिँ लाग्यो, रमाइलो पनि लागिरहेको छ। तर त्यो सिसामा चढ्नु चाहिँ मलाई चाहिँ आँट आएन, बन्दुकै पड्काउनु पर्ने रहेछ त्यसको लागि चाहिँ। बन्दुक नपड्काउने चाहिँ त्यो जाने माथि त गएँ म होइन, सानो हुँदो रहेछ।
भिनाजु सर्लक्कै जानुभयो कि बरु
तर तपाईँहरू चाहिँ पहिला
जेठी बुहारी त न्यु कडै रहेछ, ठिकै छ।
होइन, तपाईँहरू पहिला पल्टनमा चाहिँ यसो पड्काउनु भएको र मुटु डरै रहेछ।
हामी त त्यसबाट भल हानेर झरेको नि त हो नि त पक्का त, यस्तोबाट त है।
अनि
ल जे होस् आजको
आजको यो
ब्ल्याक पुल टावरमा चढियो,
एकदम चाहिँ खुसी लागेको एकदम।
कोही सक् छैन। ल
जोस् म पनि आएको थिइनँ यहाँ त, फर्स्ट टाइमै हो त्यो चाहिँ।
होइन फर्स्ट टाइम नै हो यो त, मेरो यत्रो वर्षको फर्स्ट टाइम हो।
आए पनि फेरि तल तल हुन्छ होइन।
हजुर हजुर, होइन यहाँ टावरमा चाहिँ आएको थिएन, अरू अन्त छ नि ठाउँ आएको।
Thank you, thank you. Yeah sorry.
लु
चल्नु अब रमाइलो भयो।
ओहो, ल हामी फोटो खिच्यौँ एउटा। ल ल ल
एकदम रमाइलो भयो। ल
ल यता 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 यता।
लु फोटो
ल है, चेस गरौँ है, chess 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 chess, ल ल टोस्ट, ल चेस ब्ल्याकपुल टावरमा।
ए ए
ल
ब्ल्याकपुल टावरमा चेस भयो लु।
खै त दाइ हजुरको
ल ल होइन ठिक छ। पर अर्को टोली पनि चेस गर्दै रहेछ, ठिकै छ। यता मलाई पनि घुमाइदिनु, भिडियोमा छ।
हामी चेस गरौँ त।
लु चेस
लु
चेस टावरमा ल हामी सबैको जय होस्, टावर सबैको, हामी सबैको यत्तिकै हाइट होस् है, टावरको जत्तिकै हाइट होस्,
चेस है लु। ब्ल्याकपुल टावर। Thank you.
यो हाइटभन्दा अग्लो होस् अरे।
अझै अग्लो होस् होइन।
Thank you बाबु।
हामी त सक्दैन।
ल बढ्नुहोस् है, बढ्नुहोस् अगाडि।
खै दाइ हजुरको त भएन त कहाँ हो हजुर, खै तपाईँ पनि जानुहुन्छ दाइ?
हजुर टावर त्यहीको आयो लु। हजुर हजुर ठिक छ लु, हजुर यतिकै गुड भएन।
हजुर हो जानुहुन्छ? ल ल म यत्तिकै यति गर्छु। भान्जी उता उता आउनुहोस् है, ल आउनुहोस् आउनुहोस्। फेरि म गुल्टी खेलेँ भने ल ल।
होइन नो नो ठिक छ, thank you thank you, यति भए त भइगयो नि। हजुर उता यो भएर आज हामी चाहिँ ब्ल्याकपुल घुम्न आएको, अब अन्तिम अन्तिम भइसकेको छ। गर्दाखेरि अब यो हाम्रो ग्रुप फोटो लास्ट हो।
लास्ट भोलि बिहान आएको उहाँ घर हुन्छ होला के अरे।
हजुर
ग्लासगो युनिभर्सिटीको प्राङ्गण हो यो।
कन्सर्ट हल,
कन्सर्ट हलदेखि लिएर सबै होइन। तिमी पनि आउँदैछौ है।
सबै।
यो सबै भिजिटर। सिटी अफ ग्लासगोको चाहिँ नि बोर्ड यहाँ रहेछ। हामीले चाहिँ नि थाहा नै पाएन। यहाँ गयो गयो हेर्दै यस्तो यहाँ रहेछ बोर्ड। यस्तो रहेछ। यता पो भन्नु त अलि हाले बिस्तारै। बादल भएन अहिले,
गीत गाउँदा मादल बिग्रिजान्छ दाइ।
अहिले बादल बज्दैन,
साथी हो गाउँघरको माया भुलेर।
बादल अहिले भएन भएन। ल एकछिन एकछिन
यति हो
ल
अब फेरि अर्को भन्नु पर्यो नि त।
ल त्यही नै ल
होइन,
सोचे हौ।
आफै गाउनेहरू त आफै जाँदैन।
ल यस्तो नि त लामा बुहारीहरू।
यो लामा बुहारीहरू भएर हो कि भोलि भएर यसो भयो। लामा बुहारी भएर होला।
होइन।
हुर हुर
हुर
Well done.
सिन्की अचार बासी भातको
दिदीबहिनीहरू पनि हजुर दाइ, जङ्गल त त्यो सिङ्गापुरको त्यो सन्तोसा आइल्यान्डतिर घुमे जस्तै
जङ्गल त झाडी रहेछ यहाँ।
बुढी के अरे तपाईँहरू माथि जाने
यो जङ्गल त कडा रहेछ क्या, यो
फिल भएको छ होला है तपाईँलाई।
बुढी तिमीहरू
हजुर,
झाडी निकै जङ्गल रहेछ साह्रो। यो गर्मीमा त शीतल कस्तो मिठो हावा चल्ने खालको जङ्गल रहेछ।
युके आएर सायद घाममा
बिरुवै होला हौ।
आज
जङ्गलतिर पसेको पहिलो होला दाइ यो।
पहिलो पहिलो दिन हो, आज कम्ता घाम पनि चड्केन यार।
कटु टिप्नु हिँडेको, कटु टिप्नु हिँडेको होला है।
कटुर घारी छ होला नि यो तलतिर परतिर।
निकै दिनपछि टन्नै छ गर्दाखेरि
अब कटुर पनि पाउँदो रहेछ यहाँ त, त्यो के के थुप्रै फलफुलहरू थुप्रै पाउँदो रहेछ यहाँ।
छ ऐसलो के अरे अब यो के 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 फ्रुटहरू पाउँछ हौ गर्दाखेरि ल है।
अनि आज चर्को घाम लागेको, यो घाममा चाहिँ नि हिँड्ने ठाउँ रहेछ कि यो शीतलमा हिँड्ने ठाउँ।
हजुर हजुर, शीतलमा हिँड्ने।
अनि एकदम अनगन्टार जङ्गल पो रहेछ त्यहाँ, तर मान्छे हिँड्ने ठाउँ रहेछ कि ट्र्याकहरू सबै बनेको।
हजुर, ट्र्याकहरू भएको सानो मोनोरेल पनि आउँछ है।
त्यहाँ फेरि रेल पनि आउँछ कि, यो सानो रेल आएको थियो त्यो इलेक्ट्रोनिक जङ्सन त्यो पनि छ त त्यहाँ।
हजुर हजुर हजुर, रेलै घुमेर
ओहो, रेलै घुमेर गयो बहिनीको आधी उमेर जस्तो भइहाल्यो नि यार।
बहिनीको आधा उमेर।
त्यो तिर्पल चाहिँ गयो होला नि।
रेलै घुमेर गयो जेठाको आधी उमेर जस्तो भयो यार।
रेल पनि आउँदैछ है दाइ, लु मान्नु।
सानो रेल पनि त आएको यो जङ्गलभित्र पनि रेल आउँदो रहेछ यार। रेल त
रेल आउँदैछ जङ्गलमा। दामी भरे हामी पनि चढौँ है दाइ।
चढ्नुपर्छ, हामी चढ्नुपर्छ होला।
ए ल, रेल त
जङ्गलभित्र रेल
जङ्गलभित्र रेल कुदैछ, वकिङ आएको रेलमा चढे जाउँ।
ऊ त्यहाँ हेर लोखर्के मेरो आँखाले
अहिले भरे गलेपछि
बनाइहालौँ यसो गरेर होइन।
चाहिँ हेर्दै जिम्मा भइहाल्छ।
ल राम्रो शीतल ठाउँमा आइपुग्यो यार।
अब यता हजुर एकदम शीतल ठाउँमा एकछिन बसेर हजुर अलिकति रेस्ट गरेर फेरि
आमा आज घाम नै चर्केको यार, 32 डिग्री छ आज घाम त यार।
झन् हिजोभन्दा धेरै हो त।
अर्को चक्कर लाउनुपर्छ। गर्दाखेरि आज
ए हावा आज
उकालो चाहिँ शीतल भयो भने त मान्छे त
चाहिँ हामी पोन्डको छेउमा, अब यो रिजर्भरको छेउमा आएको छौँ। रमाइलो छ दाइ। अब अलिकति रेस्ट पाएको दिन नै आजै होला तपाईँहरूको।
एक दिन चाहिँ पर फेरि के अरे त्यो विन्डसरमा
हो आज नै हो, यसो यहाँ चाहिँ नि
हजुर
होइन, विन्डसर कहाँ भयो?
फुर्सद पाएको।
विन्टर त अस्ति हामी गएको
ल
अँ अँ
ब्रेकनेल छेउमा होइन त, होइन त त्यो ब्याङ्कपट्टामा
हो
त्यो हामी जाने के नि अस्ति बाउ तपाईँ हामी गएको थियौँ नि।
चढेको।
ल शीतल आएको छ हावा है, कति राम्रो।
कहाँ एकदम राम्रो।
विन्टर त ब्रेकनेल छेउमा त ब्याङ्कपट्टामा चढेको थियौँ हामी त्यहाँ।
ल ल ल,
घाम त
अब आज रुस्लिपको लिडोमा आएको, घाम लागेको, बाफ्रे टन्नै दामी भएर छ।
हामी रेलमा जाने होइन,
के अरे घाम लागेकोले गर्दा मान्छे त कति धेरै थुप्रेछ यहाँ त।
यता बस्दा पनि हुन्छ।
त्यता बसे नै हुन्छ, गर्मीले त हुरुक्कै बनायो।
निकै गर्मी छ यार।
आज चाहिँ जे होस् घाम लागेर समर जस्तो भयो नि त, नत्र त हो।
आज मात्रै समर जस्तो भयो यार, मजाले घाम लागेको छ आज।
माइक टेस्ट पनि गरेको उता पछाडि कतै सुन्नु सक्नुहुन्छ नि होइन? हजुर, किनभने यो के भइदियो भने अलि स्वर सानो भएकोले गर्दाखेरि हामीसँग साधन छ, त्यही भएर त्यो यो साधनलाई नै प्रयोग गरौँ भनेर कति स्टोरमा थन्काएर राख्ने भनेर बिहान एउटा कारमा सबै लोड गरेर ल्याएको छौँ अनि यहाँ सेटअप गरेको छौँ। हामीले यो प्रयोग गरौँ भनेर पनि हो एउटा मेन उद्देश्य। अनि अलिक बुढो हुँदै गइएको छ, कानको अलिक अब डिस्टेन्स चाहिने, आवाजको डिस्टेन्स चाहिने भएकोले गर्दाखेरि यसलाई हामीले प्रयोग गर्दैछौँ। गर्दाखेरि यहाँहरूले सबैले सुन्न सक्नुहुन्छ होला। र सायद अहिले हामी यहाँ अप्ठ्यारो नपारौँ भन्ने हाम्रो उद्देश्य हो कि गरिनस् ब्रिफ भन्दाखेरि गरेँ भनेर चाहिँ तपाईँहरूले भनिदिनुपर्छ है। गर्दाखेरि सर्वप्रथम म प्रेमध्वज गुरुङ यहाँहरूलाई सबैलाई आजको कार्यक्रममा आज यो हाम्रो सम्मान कार्यक्रममा स्वागत भन्न चाहन्छु। टाढो टाढो टाढोबाट आइदिनु भएको छ। अब युकेको बसाइ धेरै टाढो टाढो छ। अब हामी अब चाहेर पनि सबै भेला हुन निकै अप्ठ्यारो छ। त्यो भएकोले गर्दाखेरि आज जे जति यहाँहरू उपस्थित भइदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई म यहाँहरूले खोटाङ गुरुङ समाजको अध्यक्ष बनाइदिनु भएको छ। अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट र मेरो परिवारको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई आज यो मेरो भाइ विष्णुको माइती घरमा सबैलाई स्वागत गर्दछु। र यसको साथसाथै म धेरै कुराहरू भन्दिनँ, अहिले के अरे थोरै एउटा ब्रिफ गर्छु। त्यो पछि आजको कार्यक्रम हाम्रो भान्जा निर्मल, उहाँको नाम राजु पनि हो, उहाँले सञ्चालन गर्नुहुन्छ थ्रु आउट हाम्रो यो प्रोग्रामलाई। अहिले चाहिँ मैले चाहिँ सिर्फ तपाईँहरूलाई के भन्न चाहेको भने हेल्थ एन्ड सेफ्टी, हामी यहाँ रहँदा रहँदै इनकेस अब भन्न सकिँदैन आगलागीको कुरा, अब बिरामको कुरा, त्यो कारणले गर्दाखेरि मैले यो भन्नै पर्ने भएकोले गर्दाखेरि हेल्थ एन्ड सेफ्टीको बारेमा सधैँ भन्दा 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 उता भइसकेको छ। भेन्यू चाहिँ एउटै थियो र पहिला चाहिँ धेरै कुराहरू पनि नभनेको, आज भेन्यू चेन्ज गरेको छौँ। गर्दाखेरि मैले यसो रेके गर्दाखेरि मैले के पाएँ भने दुईवटा टोयलेट रहेछ यतापट्टि।
बहादुर गुरुङ कोषाध्यक्षमा हर्कमाया हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, काकाहरू हुनुहुन्छ। मेरो साइनो अनुसार फेरि पनि मेरो नमस्कार छ्याजलो भन्न चाहन्छु। आज एकदम यो ऐतिहासिक दिन लागेछ मलाई। यो यस्तो वेस्ट ड्रेटन होइन, वेस्ट ड्रेटनमा लिएर यहाँ प्रेमध्वज भाइको घरमा आएर छोडिराख्नुभयो।
हजुर, वेस्ट।
त्यसपछि त म त फेरि सानो हाम्रो विपिन भाइले फेरि मेडिस्टोन पिराउनु भयो। त्यही दिनै 19 तारिकको दिन हामी मेडिस्टोन गयौँ।
हजुर
मेडिस्टोन गएर चाहिँ तेजबहादुर भाइको घरमा बसेर मेडिस्टोनको फेरि चक्कर लगाउन लागि चाहिँ नि हाम्रो सानो बहिनी, सानो हजुर बहिनीले चाहिँ मलाई उता लगेर इन्भाइटेसन गरेर उसको घरमा राख्नुभयो र उहाँले चाहिँ नि हामीलाई चाहिँ नि हाम्रो उहाँको 50औँ बर्थडे पनि हामीले चाहिँ के अरे भेट्यौँ र उहाँलाई विस दिने मौका नि पायौँ।
हजुर हजुर
मलाई खुसी लाग्यो। र त्यसको साथसाथै बहिनीले चाहिँ नि त्यो आसपोर्टतिर घुमाउनु भयो। उहाँ चाहिँ नि के अरे एप्पल गार्डनतिर पिराउनु भयो। उहाँ फुलको गार्डन के के भन्छ त्यो त्यहाँ पिराएर चाहिँ घुमाएर विभिन्न लेभेन्डर गार्डन पनि पिराउनु भयो।
हजुर, लेभेन्डर गार्डन। हजुर
त्यहाँबाट चाहिँ हामी डोबर क्यासल पुग्यौँ, त्यहाँ पनि घुमाइदिनु भयो।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो मेजर राजेन गुरुङज्यूले चाहिँ नि फेरि हाम्रो उहाँको चाहिँ नि इन्जिनियर, रोयल इन्जिनियरका म्युजियममा पनि घुमाउनु भयो, क्याम्प पनि घुमाउनु भयो।
हजुर, को क्याम्प, ए हजुर म्युजियम, हजुर,
अनि त्यो उहाँ पर के भन्छ क्याम्बरली हो कि अरे चारथाम पिराउनु भयो।
होइन चाथाम पुर्यायो होला, चाथाम अनि क्यान्टरबरी।
क्यान्टबरीको चाहिँ त्यहाँ चौथो राजाको चाहिँ नि त्यो मूर्ति रहेछ, त्यो पनि हामीले राम्रोसँग अवलोकन गऱ्यौँ।
हजुर हजुर हजुर
हाम्रो राजन सोल्टीलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर
उहाँले पनि त्यहाँ पिराएर सबै घुमाउनु भयो र फिर्ती सवाली भएर उहाँको घरमा आएर चाहिँ फेरि भलाकुसारी साथ भोजनसहित हामी चाहिँ त्यहाँ भोजन ग्रहण गरेर हामी आराम गऱ्यौँ त्यो दिनको लागि।
हजुर हजुर। ए भाइ एकदम राम्रो भ्रमण भएछ, कोही सक छैन उहाँलाई। अब यही भिडियो मार्फत अब हजुर पनि त्यहाँ जोइन हुनुहोस्।
यही भिडियो मार्फत उहाँहरूलाई चाहिँ नै मोरी मोरी धन्यवाद दिँदै मलाई स्वागत र विभिन्न चिजहरूले चाहिँ नै स्वागत गर्नुभएकोमा र भिजिटको गाइड गरिदिनु भएकोमा उहाँहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद,
धन्यवाद हजुर, thank you.
Thank you दाइ। हजुर, भर्जिन वाटर घुम्न आएको, पक्का पानीको फोन त फोनमा पानी हाँस, आइसक्रिम भ्यान पनि यहाँ भइरहेछ। घाम लाग्छ भनेको, खै घाम त हरायो।
भर्खर आइपुग्यो हामी, आउने हो र आज काम छैन, काम।
ज्वाइँ तपाईँको ज्वाइँ हामीसँगै छ यहाँ अँध्यारो राखिदिएको रहेछ, बोल्नुहुन्छ? ल है, हजुरको विचार छ भने आउनु होला नि त। अस्ति चाहिँ हामी यहाँ वाटर दिन आएको थियौँ, यो भर्किने वाटर थियो यसो। अनि फेरि प्लेन भाइको बेलुका नाइट ड्युटी पनि छ हो। एकछिनपछि फर्किने भरे। हजुर हो, होइन ठिकै छ। सबै यहाँ वकिङ पनि रहेछ, सबै यहाँ हेरेको राम्रो रहेछ। ठुलो एरिया रहेछ। ओ पल्लोसम्म यहाँ आधा छेउ पनि डुलेको हुन्छ।
आज यो जेएसएलको सफारी जू घुम्न आएको। यहाँबाट टाढो देखिने के को बस्तीहरू। यो चाहिँ पेङ्गुइन हो,
घाम तापेर बसेपछि यार
घाम तापेर बसिरहेको छ।
भुत्ला नै हुँदो रहेछ यार
यो त के अरे अब हिउँमा बस्ने हो के अरे, अब यस्तोमा राखेको छ, यस्तोमा बस्दा बस्दै भुत्ला बोलाउँदो रहेछ।
है। हेरौँ न,
सबै
हिउँ बस्ने माथि माथि
माथि माथि हिउँतिर बस्ने चरा।
घाम पनि ताप्दो रहेछ।
केटाकेटीले चाहिँ मनपर्छ यो।
बच्चीहरूलाई मनपर्ने
यो अर्कै खाले हो, उतापट्टि अर्कै खाले छ।
हाँस पनि रहेछ।
युकेको पेङ्गुइन पार्क। के यिनीहरू त्यस्तै ठुल्ठुलो चाहिँ रहेनछ हौ, सानो सानो खालको रहेछ क्या। अब अर्को अर्को चाहिँ पल्लोपट्टिको चाहिँ अलिक सानो खालको।
पर कति पस्नु त्यो नअटेको चाहिँ ऊ पर घर
जेएसएल युकेको सफारी पार्क घुम्न आएको। यो चाहिँ गैँडाको एरिया,
I think you were having a bad hair day. I've definitely had a bad hair day.
गैँडाको कता यसले त पिसाब त पछाडि पो गर्दो रहेछ।
जुत्ता जस्तो
हजुर, अब तलबाट पर हेर्न जानुपर्छ उतापट्टिको सेक्सन।
जुत्ता जस्तो
हजुर, गाडी लाँदैन त्यहाँ चाहिँ। हात्तीहरू चाहिँ रहेछ है। ल एक्वेरियम एन्ड बटरफ्लाई हाउसमा भिजिट गरियो। यहाँको लास्ट
बटरफ्लाई हाउसमा चाहिँ नि धेरै गर्मी रहेछ।
दाइ।
त्यहाँ चाहिँ 35 डिग्री समथिङ होला। वेदर चेन्ज गरेर त्यस्तो ठाउँमा राखेको रहेछ होइन।
ए कस्तो लाग्यो आज तपाईँलाई यसो?
र धेरै राम्रो रहेछ। यो ठुलो एरिया पनि रहेछ होइन।
हजुर,
चिडियाखानको चाहिँ नि यो चाहिँ एकदम ठुलो एरियामा घुम्दा घुम्दा सबै घुमी पनि नसकिने भयो है। हामी त दुई दिन जस्तो लाग्ने रहेछ।
अझै बाँकी छ उतातिर। हजुर, रेल चढ्न पाइएन नि दाइ।
रेल पनि कुद्दो रहेछ सानो सानो यहाँ होइन। ठिकै छ, अब बिस्तारै बिस्तारै 4 बजे 4:30 हुन आँट्यो।
हजुर भाउजू, आज कस्तो लाग्यो नि?
भित्र हामी त छिटै बाहिर आएको।
यसो मौका पायो भने पछितिर आउनु कि नआउनु?
केही पनि देखेन, पछि अर्को पालि आउनु देख्छ क्या। अरू साल चाहिँ बेलैमा आउनु पर्छ।
केही पनि देखेन भन्छ अब यो होइन। त्यो
होइन के के हुनु पर्यो नि त है यत्रो है।
अर्को पालि चाहिँ देख्ने गरी आउनुहोस्।
अलिक बेलैमा
घामले गर्दा भित्र पस्यो अनि हात्ती गैँडा त देख्यो नि त, हात्तीमा चढ्नु पायो भने झन् मजा आउँथ्यो होला है।
मजा आउँथ्यो
गएर हात
अब आज वेदर घाम लाग्ने भए चाहिँ सबै भित्र पस्यो शीतलमा।
सबै।
केही सबै लुकेको नभएको
टाइगर पनि देखिएन, टाइगर पनि लुकाएछ गोराले, लाइन पनि लुकाएछ है होइन।
हात्ती गएर देख्यो है। मान्छे
पुरै
तर अरू अरू चिजहरू थिए त्यहाँ।
जे होस्,
जिराफ देख्न पाइयो, राम्रो राम्रो ठुलो पाइयो।
जिराफ पाइयो सजिलो, गैँडा देख्न पाइयो, मृगहरू, याकहरू, हात्ती, होस्, माछा, बटरफ्लाई, हजुर धेरै कुरा देखियो।
माछाहरू, फिस होइन, सानो बटरफ्लाई त्यो तर यो वाइल्ड डगहरू चाहिँ नि भित्र ढुकेर
वेदर चाहिँ साह्रै राम्रो भयो आज।
लुकेर बसेको थियो घामले गर्दा।
अफ्रिकन डगहरू
हजुर त्यहाँ बाख्राहरू भेडाहरू उतापट्टि टन्नै थियो। त्यो बाख्रा भेडा चाहिँ अब हामीले चराएको के
के हेर्नु है भनेर नुहाएर आएको।
तर हाम्रो भन्दा त सानो सानो बाख्राहरू
सानो सानो खालको कि सोको लागि।
त्यो कति बेला
यो अघि एउटा सो त सकिगयो अब।
होइन कि मान्छे आएपछि कति बजेको
हजुर त्यो टाइम हुँदो रहेछ क्या त, सकियो।
टाइम हुन्छ
गर्दाखेरि रमाइलो लाग्यो। जस अब यस्तै हो कार्यक्रम, धेरै राम्रो।
आजको।
वेदरले साथ दियो, वेदरले धेरै साथ दियो, कोही सक्छ। ल
माथि चाइनिज के अरे भेज
लु दाइ, लु लु है,
कान्छेनमा भोट
अँ लु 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 भाउजू, लु बाई, लु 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 है, बाई बाई